अब चाहिँ हामी अफिस पुग्न लागेको साथीहरू। पर गाडी हेरेर, गाडी हेरेर अगाडि पछाडि।
परै भयो माया मर्यो छैन भन।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my channel. आज पनि हजुरहरू समक्ष म नयाँ भ्लग लिएर उपस्थित भएको छु। सो स्वीकारिदिनु होला, हेरिदिनु होला। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हामी हल्का हल्का बिसन्चो, हल्का हल्का सन्चो, मिक्स म्याक्सवाला छ है। र आज चाहिँ गाउँबाट मेरो बुवा आइसक्नु भएको छ। अनि हामी कहाँ जाँदैछौँ भन्दाखेरि आजको हाम्रो यात्रा चाहिँ फिदिम टु बिर्तामोडसम्मको हुनेछ। हाम्रो थोरै काम पनि छ। अनि हस्पिटल, बिर्ता सिटी हस्पिटल साथै चिल्ड्रेन हस्पिटलमा सुयोग र बाजेलाई चाहिँ, मेरो बुवालाई चाहिँ लगेर सो जाँदैछु। सो तपाईँहरू मेरो भिडियो हेरिदिनु होला। बाई साथीहरू। अब हाम्रो यात्रा चाहिँ बिर्तामोडसम्मको। सो हेलो हेलो, सो हेलो बुवा, हेलो भन न।
हेलो।
कहाँ हिँड्नुभएको अरे?
हामी बजार हिँड्ने आँटेको।
म चाहिँ तपाईँहरूको सामान बोक्ने मान्छे।
यो चाहिँ अब बाटोमा इलामतिर चाहिँ असाध्यै जाडो हुन्छ नि त भरे, अनि बेलुका मात्र पुगिन्छ होला भनेर चाहिँ हामी जाँदैछौँ। हेर्नु न, भारी बोकेको यहाँ टाउकोमा पनि छ, अनि यता बोरा पनि छ। सो अहिले चाहिँ अब गाडीले कल त गर्यो, तर हाम्रो 1 घन्टा जति त लाग्छ होला काम। सो त्यो गाडीले छोड्यो भने पनि हाम्रो अर्को गाडीमा जाने वाला छौँ। अब ऊ तल पुगिसकेँ है गाइजहरू चाहिँ उता तल पुगिसकेँ। म चाहिँ भारी बोकेर हिँड्नु परिरहेछ, पसिनैसरी गफिएर बाजेर नाति चाहिँ पुरा। अनि यस्तो चर्को घाम छ आज त, आमामामा पुरै छोडौँ। अनि पसिना टल्किरहेको होला। सो दुईजना चाहिँ ऊ तल छन् साथीहरू। अहिले चाहिँ यहाँ हाम्रो अफिसमा थोरै काम थियो नि त, अनि यहाँ अफिसमा चाहिँ सरहरूसँग बोलचाल गरेर चाहिँ अब हामी चाहिँ बजार जाँदैछौँ होइन। बजारमा यस्तो सपिङहरू त छैन, त्यस्तै व्यावहारिक पाटाहरू भनौँ न छ नि त। अनि त्यही भएर हामी हिँड्दैछौँ। 10-15 मिनटमा सकिहाल्छ अरे। अब त्यहाँदेखि फाटा आफ्नो काम गरेर चाहिँ आउँछौँ। लगभग आधी घन्टा 1 घन्टामा हामी हिँड्छौँ। कस्तो गर्मी यार। ल काम यता हो, कामहरू सकेर चाहिँ हामी निस्केको बाहिर होइन। अब अघिको अफिसमा हामी एकछिन जान्छौँ, अनि त्यहाँ 10-15 मिनट जस्तो लागेर चाहिँ हाम्रो काम छ। ऊ कपाल काट्ने भने उता तल काट्दा हुन्छ त बुवा? हौ, ऊ त्यहाँ कपाल काट्दा हुन्छ त भनेको ऊ त्यहाँ। अन्त ल ल, अब हामी जाँदैछौँ साथीहरू अफिसमा। के काम छ, किन, के को लागि, कहाँबाट आएको, आउँदा पनि त्यसरी सोध्छन् नि। अनि मेरो पालो बिर्तामोड हस्पिटल भनेको नि त, सोद्धा त्यो हस्पिटल मात्र त होइन होला है बहिनी भन्दै हुनुहुन्थ्यो। त्यो दाइ मिल्छ नि त, माथि गढी नै बस्छ नि त। अनि त्यही भएर हामी चाहिँ चर्को घाममा कालो माथि झन् कालो भएर हिँड्दैछौँ। त्यही हो, गफ गर्दै गर्दै हिँड्दैछौँ। सो फाइनली अहिले चाहिँ हाम्रो कामहरू सबै सकाएर चाहिँ यहाँ गाडीले फोन गरेको गरेकै छ है। अनि हामी चाहिँ हतार हतार अब जाँदैछौँ। अनि त्यही हो, अब आजको हाम्रो यात्रा चाहिँ रहेको छ बिर्तामोडसम्मको यात्रा रहेको छ है। अनि अब यहाँ कामहरू सकाएर गाडी भएको ठाउँनिर हामी जाँदैछौँ साथीहरू। दुई ठाउँ मेरो काम थियो। यो अफिसको काम भनेको यस्तो झ्याउ लाग्दो हुन्छ है, कुरै नगरौँ। कहाँ पुगिस् यो? बिर्तामोड। बिर्तामोड पुग्न आँट्यो? होइन होला। अब चाहिँ गर्मी सुरु भयो है।
मैले त अघि नै चिनेको नि बिर्तामोड।
ए बिर्तामोड होइन, झापा पो त, झापा सुरु भयो। बिर्तामोड त अझै टाइम लाग्छ नि पुग्नु होइन? हामी झापा पुग्यौँ नि।
कसरी भन
बाजे पो हुनु नि। हेर, तेरो छोरा मेरो छेउ आएर उभिरहेछ।
ए मेला निकालेर हैरान बनायो।
आयो, ल फाइनली हामी चाहिँ अब बहिनीहरूकोमा आइसकेको छौँ। अनि अब आज त्यही हो, त्यस्तो धेरै ननस्टप आएको भएर यस्तो भिडियोहरू गर्नै पाएन। सो अब हामी के काममा आयौँ भन्दाखेरि अब हस्पिटल साथसाथै अरू काममा पनि आएको छौँ। के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। अब रात पनि परिसकेको छ, थकान पनि भयो, त्यही भएर आजको लागि चाहिँ भ्लग यति नै। So thank you so much, bye bye.